विद्यार्थी भाइबहिनीहरू, तपाईहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको लक्ष्मीप्रसाद देवकोटाको जीवनी अन्तर्गत लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदानको समीक्षा गर्नुहोस् भन्ने समीक्षात्मक प्रश्नको उत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको कक्षा। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि मानिन्छन्। उनलाई नेपाली साहित्यमा एक युग पुरुषका रूपमा हेर्न सकिन्छ, जसले नेपालको भाषा, संस्कृति र साहित्यलाई अभूतपूर्व उचाइमा पुर्याए। देवकोटाले आफ्नो जीवनको समर्पण साहित्यिक सिर्जनामा गरे, जसको कारणले गर्दा आज उनलाई नेपाली साहित्यमा अजर अमर मानिन्छ। उनका प्रमुख कृतिहरू खण्डकाव्य, महाकाव्य, निबन्ध, नाटक र उपन्यासका रूपमा रहेका छन्। देवकोटाले लेखेका हरेक साहित्यिक रचना गहकिला छन् र नेपाली साहित्यलाई नयाँ दिशा दिन सफल भएका छन्। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको डिल्ली बजारमा भएको थियो। उनी शिक्षित र संस्कारयुक्त परिवारमा जन्मिएका थिए। उनको जन्म भएको दिन लक्ष्मी पूजा भएकाले उनलाई लक्ष्मीप्रसाद नाम दिइएको थियो। प्रारम्भदेखि नै उनीबारे एक विलक्षण प्रतिभा भएका बालकका रूपमा चर्चा हुन थाल्यो। उनका बुबा तिलमाधव देवकोटा संस्कृतका विद्वान र कवि थिए, जसले देवकोटालाई अध्ययन र लेखनमा उत्प्रेरणा प्रदान गरे। उनले बाल्यकालमै संस्कृतका श्लोक र मन्त्र कण्ठ गर्न सक्थे। यसरी देवकोटालाई साहित्यिक वातावरणमै हुर्केका हुनाले भविष्यमा उनी कविका रूपमा स्थापित हुन मद्दत पुग्यो। देवकोटाको प्रारम्भिक शिक्षा दरबार हाई स्कुलमा भयो। उनी किशोर अवस्थामा नै कवितामा गहिरो रुचि राख्थे। 11 वर्षको उमेरमा उनले अङ्ग्रेजी पढ्न सुरु गरे, जसले उनलाई अन्तर्राष्ट्रिय साहित्यिक कृतिहरू पढ्न मद्दत गर्यो। दरबार स्कुल पढ्दा ताका देवकोटाले अङ्ग्रेजीमा कविता लेखेर आफ्ना शिक्षक र सहपाठीहरूलाई चकित पारेका थिए। उनका कतिपय साथीहरू उनलाई कोपिला कवि भनेर सम्मान गर्न थाले। देवकोटाको बाल्यकालमा दयालु, सहनशील र उदार स्वभाव थियो, जसले गर्दा उनलाई समाजमा मान सम्मान प्राप्त भयो। देवकोटा 10 वर्षको उमेरमा नै कविता यात्रामा प्रवेश गरिसकेका थिए। उनको पहिलो कविता घनघोर दुःख सागर संसार थियो, जसमा उनले संसारलाई दुःखको रूपमा चित्रण गरेका थिए। किशोरावस्थामा रहेका देवकोटाको जीवनमा पारिवारिक तथा व्यक्तिगत उकाली ओह्राली भए पनि उनले आफ्ना अनुभवलाई कवितामा उतार्न थाले। उनले कविता, निबन्ध र नाटक लेख्न थाले, जसमा मानवतावादी भावना झल्किन्छ। देवकोटाको साहित्यिक जीवन विक्रम सम्वत 1981मा चालिसे परिवारकी मनदेवी चालिसेसँग विवाहपछि सुरु भयो। उनी सानै उमेरदेखि विभिन्न साहित्यिक विधामा कलम चलाउन थाले। उनले प्रारम्भमा अङ्ग्रेजी कवि वर्ड्सवर्थ र सेलीको कविताबाट प्रेरणा लिए। विक्रम सम्वत 1983मा त्रिचन्द्र कलेजमा भर्ना भई विज्ञान पढ्न थालेका भए पनि कवितामा उनको रुचि घटेन। उनी आफ्ना रचनाहरूमा मानवीय भावना, समाजका समस्या र व्यक्तिगत अनुभूतिहरूलाई प्रस्तुत गर्न माहिर थिए। उनले आइएससी शिक्षा पास गरेपछि अङ्ग्रेजी, अर्थशास्त्र र गणित पढ्न थाले। देवकोटाको साहित्यिक यात्रा नेपाली साहित्यको एक युगको प्रतीक मानिन्छ। उनका प्रसिद्ध महाकाव्यहरू शाकुन्तल, सुलोचना, महाराणा प्रताप, प्रमिथस आदि हुन्। उनले मुनामदन, कुञ्जिनी र लुनी जस्ता खण्डकाव्य पनि रचना गरेका छन्। मुनामदन नेपाली साहित्यको एक अनुपम कृति हो, जसले लोकभाकालाई उच्च कोटिमा पुर्याएको छ। यो खण्डकाव्यमा उनले मानिसको दुःख, प्रेम र आत्मीयता प्रस्तुत गरेका छन्। यसमा मदनको कथा छ, जसले आफ्नो परिवारलाई छोडेर जीवनको गहिरो अर्थ पत्ता लगाउन र सम्पत्ति कमाउन भोट जान्छ। देवकोटाका अन्य प्रमुख कविताहरूमा पागल, यात्री र प्रभुजी मलाई भेडो बनाऊ पर्छन्। पागल कवितामा देवकोटाको आत्मीय भावना र समाजप्रतिको विद्रोही दृष्टिकोण झल्किन्छ। उनले आफूलाई पागल भनेका छन्, किनकि उनले समाजलाई अलग दृष्टिले हेर्छन्। यस कवितामा उनको गहिरो दार्शनिक चिन्तन पाइन्छ। उनले लोक मानवीय संवेदना र समाजको वास्तविकतालाई आफ्नो कवितामा उतारेका छन्। देवकोटाले कविता मात्र लेखेनन्, उनले गहकिला निबन्धहरू पनि रचना गरे। उनका निबन्धहरू लक्ष्मी निबन्ध सङ्ग्रह र दाडिमको रुख नेरमा सङ्कलित छन्।
उनले आफ्ना साहित्यिक रचना यात्रामा सावित्री सत्यवान जस्ता नाटक र चम्पा उपन्यास पनि लेखे। उनका निबन्धहरूले नेपाली समाजको मनोविज्ञान, सांस्कृतिक पक्ष र सामाजिक समस्यालाई उजागर गर्छन्। देवकोटाको साहित्य मात्र विद्रोही थिएन, उनले आफ्नो जीवनमा पनि विद्रोहको बाटो समाते। राणा शासनको दमनको विरोधमा उनी विक्रम सम्वत 2004मा प्रजातान्त्रिक आन्दोलनमा सहभागी भए। यस क्रममा उनी बनारस गए र त्यहाँबाट युगवाणी नामक पत्रिका मार्फत निरङ्कुश शासनको विरोध गरे। उनले आफ्ना रचनाहरूमा पनि प्रजातन्त्रको पक्षमा स्वर उठाएका छन्। देवकोटाले त्रिचन्द्र कलेजमा प्राध्यापन गरिसकेपछि विक्रम सम्वत 2013मा शिक्षा मन्त्रीको पद सम्हाले। यो पदमा रहँदा उनले नेपाली भाषालाई पठन पाठनमा अनिवार्य गराउन महत्त्वपूर्ण भूमिका खेले। उनले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना गरेर साहित्य र संस्कृतिको विकासमा योगदान दिए। उनको सहयोगमा त्रिभुवन विश्वविद्यालयको पनि स्थापना भयो। देवकोटाको जीवन कष्टपूर्ण रह्यो। उनलाई क्यान्सरको रोग लागेपछि उनको शारीरिक अवस्था बिग्रँदै गयो। उनी 2016 साल वैशाखमा अस्पताल भर्ना भए र पछि कलकत्तामा उपचार गराउन पनि गए। उनलाई उपचार खर्चको अभावले धेरै कष्ट भोग्नु पर्यो। अन्ततः 2016 साल भदौ 29 गते उनी यो संसारबाट सदाका लागि बिदा भए। लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यलाई विश्व साहित्यको हाराहारीमा पुर्याएका छन्। उनको कवित्व, साहित्यप्रतिको गहिरो समर्पण र बहुआयामिक व्यक्तित्वले उनलाई नेपाली साहित्यमा महाकविका रूपमा चिरकालसम्म स्मरण गराउनेछ। देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने दृष्टिकोण राखेका थिए। यसले उनका रचनाहरूमा महानता, उदारता र आत्मीयताको सन्देश प्रवाहित भएको छ। देवकोटाले आफ्नो जीवनकालमा साहित्यका विभिन्न विधामा उत्कृष्ट योगदान दिए। उनले सिर्जना गरेका महाकाव्य, खण्डकाव्य, निबन्ध, नाटक र उपन्यासले नेपाली साहित्यलाई सम्पन्न तुल्याएका छन्। देवकोटाका रचनामा मानवता, प्रेम, दया र देशभक्तिको सन्देश पाइन्छ, जसले नेपाली पाठकको मनमा गहिरो प्रभाव पार्न सफल भएको छ। उनका शब्दहरू नेपाली समाजमा सधैँ जीवित रहनेछन् र उनको योगदानलाई सधैँ सम्मान गरिनेछ।